मिनासान कोनिचिवा, नमस्ते। जापानिज लेसनमा यहाँहरूलाई स्वागत छ। यो भिडियोमा हामी एन् 3 लेसन 6 को रेन्स्यु गर्दैछौँ। यसमा सबैभन्दा पहिलो नम्बरलाई हेर्नुहोस्। नम्बर 1 मा चाहिँ हामीले दुईवटा ग्रामर पोइन्ट सिकेका थियौँ। दुईको एकलाई, पहिलोलाई हेर्नुहोस्। यसमा चाहिँ ते अथवा ते भनेर सिकेका थियौँ। यो भनेको चाहिँ भनेर, भन्दै अथवा यस्तो भने यस्तो हो भन्ने कुरा चाहिँ हामीले सिकेको हो। र यसको रेन्स्यु गर्दाखेरि दुईवटा रेन्स्यु दिएको छ र नम्बर 1 को रेन्स्युलाई हेर्नुहोस्। यसमा चाहिँ मितारी किइतारी सिताकोतो त्सुताएते कुदासाई भनेको छ। त्यो भनेको तपाईले देख्दै गरेको वा सुन्दै गरेको कुरा भन्नुहोस् भनेको हो। र तल चाहिँ रेई भनेर कोतोसी नो फुयु वा अताताकाई ते केसा नो न्युसु दे इत्तेमासिता यो भनेको छ। त्यो भन्नाले चाहिँ यसपालिको विन्टर न्यानो हुन्छ भनेर आज बिहानको समाचारले भन्दै थियो नि भनेको हो यो। अब यसपछि रेन्स्यु 2 मा लागौँ। रेन्स्यु 2 मा चाहिँ रेई भनेर एबी एबी गरेर त्यसपछि 1 2 3 गरेर हामीलाई यहाँ देखाइएको छ। र ए लाई हेर्नुहोस्, फुकुरोते भनेको छ 1 मा, 2 मा चाहिँ तोरी सित्तेरु भनेको छ र बी मा चाहिँ उन सित्तेरु यो छ। त्यसपछि अर्को ए मा चाहिँ हिरुमा वा जेनजेन उगोकनाइते कोतोमो सित्तेता छ। त्यसपछि बी मा ए सो सिरानाकात्ता भनेको छ। यसले चाहिँ हामीलाई के अर्थ दिन्छ भने सबभन्दा माथि ए मा चाहिँ उल्लु भने के हो तपाईलाई थाहा छ, तपाईलाई अथवा तिमीलाई भन्न सकिन्छ, थाहा छ भन्ने क्वेसन हो। बी ले चाहिँ हो, मलाई थाहा छ भनेको। त्यसपछि फेरि अर्को ए मा चाहिँ तिनीहरू त दिनभरि नचलिकन बस्छन् अथवा पटक्कै चल्दैनन् भन्ने कुरा पनि थाहा छ त तिमीलाई भनेर सोधेको छ। र त्यसपछि तल बीमा चाहिँ ओहो अथवा वाओ हो र त्यो त मलाई थाहै थिएन, त्यो त मलाई थाहै थिएन भन्ने किसिमको एक्सप्रेसन यसमा गरेर देखाइएको छ। अब यसपछि हामीलाई दुईवटा एक्सर्साइज यहाँनिर दिएको छ गर्नुपर्ने। त्यसमा नम्बर 1 लाई हेर्नुहोस्। त्यसमा चौचौ दिएको छ 1 अनि 2 मा उता दिएको छ र 3 मा चाहिँ सुपेन दे उमारेता भनेको छ। चौचौ भनेको पुतली, उता चाहिँ गीत भयो। त्यसपछि सुपेन दे उमारेता भनेको स्पेनमा बनेको अथवा जन्मिएको भनेको हो यो। यसलाई हामी यसरी गर्न सक्छौँ। नम्बर 1 को हेर्नुहोस्, ए मा चौचौ ते उता सित्तेरु क्वेसन भयो कि तिमीलाई बटरफ्लाई भन्ने गीत थाहा छ तिमीलाई अथवा तपाईलाई भन्न सक्नुहुन्छ। त्यसपछि बी ले उन सित्तेरु यो हो मलाई थाहा छ नि। अनि फेरि ए ले चाहिँ सुपेन दे उमारेत्ताते कोतोमो सित्तेता भनेको यो भन्नाले यो गीत चाहिँ स्पेनमा बनेको हो नि अथवा स्पेनमा जन्मिएको भन्ने जस्तो अर्थ देखिन्छ यहाँनिर। जन्मेको भन्ने पनि थाहा छ त भनेर सोधेको हो। र त्यसपछि बी ले चाहिँ ए सो सिरानाकाता भनेको छ, ए हो र मलाई त्यो चाहिँ थाहा थिएन है भनेको हो यसले। अब नम्बर 2 मा सुबारु भनेर दिएको छ एकमा, त्यसपछि दुईमा होसी भनेको छ, त्यसपछि निहोन्जिङ्गा इचिबाङ सुकिना होसिदा भनेको छ। सुबारु भन्ने ताराको नाम हो, दुईमा होसी, होसी भनेको तारा भयो, तीनमा चाहिँ जापानीहरूलाई असाध्यै मनपर्ने तारा हो भनेर भनिएको छ। र यसलाई यसरी गर्न सकिन्छ, ए ले चाहिँ सुबारुत्ते होसी सित्तेरु, के तपाईलाई सुबारु भन्ने तारा थाहा छ त भनेको, बी ले चाहिँ सित्तेरु यो हो मलाई थाहा छ नि। त्यसपछि फेरि ए ले निहोन्जिङ्गा इचिबाङ सुकिना होसिदात्ते कोतोमो सित्तेता भनेको चाहिँ त्यो तारा जापानी मानिसहरूलाई सबैभन्दा बढी मन पराउँछन् भन्ने कुरो पनि थाहा थियो त भनेको हो यो। अनि लास्टमा बी ले चाहिँ हे सो सिरानाकात्ता, ए अथवा ओहो साँच्ची हो र मलाई त्यो त थाहा थिएन अथवा त्यो चाहिँ थाहा थिएन भनेको हो यो। यसरी बनाउन सकिन्छ यसलाई। अब नम्बर 1 को अर्को दोस्रो ग्रामर पोइन्टलाई हेर्नुहोस्। यसमा पनि हामीले ते भनेर सिकेका थियौँ। त्यसको अर्थ पनि भनेर अथवा भन्ने भन्ने नै हो, अलिकति फरक अर्थमा यसलाई प्रयोग गरिन्छ।
र यसमा हामीलाई यहाँनिर रेन्स्यु भनेर दिएको सेन्टेन्सलाई हेर्नुहोस्। 友達の一番好きな言葉を書いてもらいましょう。その読み方と意味を質問してくださいभनेर दिएको छ। भन्नाले चाहिँ आफ्नो साथीलाई मनपर्ने शब्द लेख्नको लागि भन्नुहोस्। त्यसपछि उसलाई त्यसको उच्चारण गर्ने तरिका र अर्थ के हो भनेर प्रश्न गर्नुहोस् अथवा सोध्नुहोस् भनिएको छ यहाँनिर। त्यसपछि रे भनेर हामीलाई गरेर देखाएको छ, तल हेर्नुहोस्। यसमा नान्ते यमुन देसका, नान्ते यमुन देसका भनेको चाहिँ यसलाई के भनेर पढिन्छ हँ, अथवा यसलाई के भनेर पढ्ने हो भनेको, अथवा कसरी उच्चारण गर्नुहुन्छ भनेको हो यो। त्यसपछि तल सरुदेस भनेको छ, यो सरु हो भनेर भनिएको, सरु हो। त्यसपछि तल चाहिँ सरुते दोयु इमिदेसका भनेको छ। भन्नाले चाहिँ सरु भने के अर्थ हो अथवा सरु भने चाहिँ के हो, यसको अर्थ के हो भनेर सोधेको। खाम्पाइते यु इमिदेस भन्नाले चाहिँ यसको चियर्स भन्ने अर्थ हो, चियर्स भन्ने अर्थ हो, खाम्पाई भनेको हो यो। अब नम्बर 2 को रेन्स्यु गर्नतर्फ लागौँ। नम्बर 2 मा हामीले 3वटा ग्रामर पोइन्ट सिकेका थियौँ। पहिलोमा हामीले चुमोरी वा नाइ भनेर सिकेका थियौँ। भनेको चाहिँ कुनै पनि कुरा गर्ने लक्ष्य अथवा कुनै पनि कुरा गर्ने विचार छैन भनेको हो यो। र यसमा दिएको रेन्स्युलाई हेर्दाखेरि रेई भन्ने ठाउँमा दिएको सेन्टेन्सलाई हेर्नुहोस्। तोसी ओतोत्तरा कोदोमो तो इस्सो नि सुमिमासका भन्ने प्रश्न छ, उदाहरण भनेर दिएको। यसलाई चाहिँ तपाईँ उमेर भएपछि आफ्नो बच्चाहरूसँग अथवा छोराछोरीहरूसँगै बस्ने विचार छ भनेर प्रश्न गरेको छ। र तल उत्तरमा चाहिँ इए इस्सो नि वा सुमुचुमोरी वा आरिमासेन कोदोमो नि वा कोदोमो नो सेइखात्सु गा आरिमास खारा भनेको छ भनेर उत्तर दिएर देखाइएको छ। भनेको चाहिँ अह मेरो उनीहरूसँग बस्ने विचार छैन अथवा त्यस्तो मेरो लक्ष्य छैन, बच्चाहरूको अथवा केटाकेटीहरूको छोराछोरीहरूको आफ्नै किसिमको जीवन हुने भएकोले हो नि भनेको हो यो। यसमा हामीलाई दुईवटा एक्सर्साइज दिएको छ। नम्बर 1 लाई हेर्नुहोस्। नम्बर 1 मा कोतोसी भनेको छ, यो वर्ष अथवा यो साल भनेको हो। त्यसपछि निहोन रिउगाकु सिकेङ्गो उकेमासका भन्ने प्रश्न छ। भनेको चाहिँ जापानी विश्वविद्यालयको परीक्षा दिने हो भनेको हो यो। र यसलाई इए उकेरु चुमोरी वा आरिमासेन वातासी गा उकेरु दाइगाकु नो न्युगाकु सिकेङ नि हिचुयो आरिमासेन खारा भन्न सकिन्छ। भनेको चाहिँ अह म यो दिने विचारमा छैन अथवा मेरो यो दिने सोच छैन, मैले दिने अथवा म जाने विश्वविद्यालयको प्रवेश परीक्षाको लागि चाहिँ यो आवश्यक नभएकोले हो भनेको हो यो। निहोन रिउगाकु सिकेङ भनेको चाहिँ विदेशी विद्यार्थीहरूको लागि जापानी युनिभर्सिटीहरूले लिने परीक्षा हो। र अब दुईमा नाचुयासुमी नि आरुबाइतो ओ सिमास्का भनेर सोधेको छ। भनेको चाहिँ समर होलिडेमा, समरको छुट्टीमा चाहिँ पार्ट टाइम काम गर्ने हो भनेर प्रश्न गरेको हो। यसलाई चाहिँ यसरी बनाउनुहोस्। इए सुरुचुमोरी वा आरिमासेन बेङ्क्यो गा इसोगासिकुते जिकाङ गा आरिमासेन कारा भन्न सकिन्छ। भनेको चाहिँ अह म यो गर्ने विचारमा छैन, म मेरो अध्ययनमा धेरै व्यस्त अथवा पढाइमा चाहिँ धेरै नै बिजी भएकोले, बिजी भएर समय नभएकोले हो भनेर यसरी यसलाई बनाउन सकिन्छ। र यसपछि अब हामी यसको नम्बर 2 को दोस्रो ग्रामर पोइन्ट चुमोरी दात्ता जुन सिकेका थियौँ त्यसको रेन्स्युलाई हेरौँ। चुमोरी दात्ता भनेको चाहिँ विचार थियो अथवा विचार गर्दै थिएँ भन्ने अर्थ यसले हामीलाई दिन्छ। र यसमा रेन्स्यु भनेर दिएको सेन्टेन्सलाई हेर्नुहोस्। यसमा चाहिँ रेई भनेर दोस्ते रिउगाकु सिनाकात्तान देसका सिकेङ नि गोखाकु सिता नो नि भनेर दिएको छ। तपाईले विदेशमा किन नपढ्नु भएको, तपाईले परीक्षा पास गर्नु भएर पनि किन नजानु भएको भन्ने यसको अर्थ हो। र यसमा अनि तल हामीलाई के दिएको छ त भन्दाखेरि रिउगाकु सुरु चुमोरी दत्तान देसका हाहा नि इकानाई दे होसिते इवारेतान देस भनेको चाहिँ म विदेशमा पढ्न जाने विचार थियो अथवा विचार गर्दै थिएँ, तर आमाले नजाओस् भन्ने चाहनु भएकोले गर्दा हो भनेर यसमा यसरी देखाइएको छ। अब हामीलाई यसमा चाहिँ दुईवटा एक्सर्साइज गर्नुपर्ने छ र नम्बर 1 लाई हेर्नुहोस्। नम्बर 1 मा हामीलाई दोशिते दाइगाकु ओ देता तोकी स्युसोकु सिनाकातान देसका भनेको छ। भनेको चाहिँ किन तपाईले कलेज छोड्ने बेलामा जागिर नखोज्नु भएको भनेर सोधेको हो। र यसलाई हामी यसरी गर्न सक्छौँ। 就職するつもりだったんですが、入りたい会社が見つからなかったんですभन्न सकिन्छ। भनेको चाहिँ मैले जागिर खोज्ने विचार गर्दै थिएँ, तर मैले काम गर्न चाहेको जस्तो कम्पनी भेटाउन नसकेकोले भेटाउन सकिनँ भनेको हो। यो यसरी गर्न सकिन्छ। र दुईमा चाहिँ हामीलाई के दिएको छ भने दोशिते आनो कुरुमा खावानाकात्ता नो होसिगात्ते इतानो नि भनेको छ। किन त्यो भेहिकल अथवा त्यो गाडी चाहिँ आफूले चाहेर पनि किन नकिनेको भन्ने यो प्रश्न हो। र यसलाई यसरी बनाउनुहोस्। खाउचुमोरी दात्तान्दा केदो क्युनी
入院して貯金を使ってしまったんだभनेको चाहिँ मेरो किन्ने लक्ष्य थियो,
मेरो किन्ने विचार थियो, तर म अचानक अस्पतालमा भर्ना हुनु परेर चाहिँ मेरो सबै पैसा भनेको मतलब बचत गरेर राखेको सबै बचत खर्च भइहाल्यो, खर्च भएर आपत भयो, त्यही भएर हो भनेको हो यो। अब नम्बर 2 को तेस्रो ग्रामर पोइन्टलाई हेरौँ। तेस्रो ग्रामर पोइन्टमा हामीले तात्सुमोरी र ते इरुत्सुमोरी भनेर सिकेका थियौँ। त्यसको अर्थ चाहिँ कुनै पनि कुरा गरिरहेको अथवा गरिसकेको भन्ठान्नु अथवा गरे जस्तो लाग्नु अथवा गरेको जस्तो सोच भएको भन्ने यसको अर्थमा हामीले यसलाई सिकेका थियौँ। र यसमा भएको एक्जाम्पल रेन्स्युलाई हेर्नुहोस्। यो पहिला रेई भनेर दिएको सेन्टेन्समा चाहिँ कोरेवा जोगिङ्गु जानाइन्दा भनेको छ, यो दौड भएन अथवा यो त दौड होइन भनेको छ। अनि त्यसपछि मोत्तो इस्योकेङमेई हाँसिरे भनेको छ। भनेको चाहिँ अझै जोड लगाएर अलिक कडासँग दौड न भनेको हो यो। र त्यसपछि त्यसलाई चाहिँ यसरी गरेर देखाइएको छ। जीवन देवा इस्योकेङमेई हाँसित्ते इरुत्सुमोरी नन्देस्केदो भनेको छ। भनेको चाहिँ मैले त आफूले एकदम जोड लगाएर सकेसम्म कडासँग दौडिरहेको जस्तो लागिरहेछ अथवा त्यस्तो सोचिरहेछु अथवा चाहिँ कडासँग दौडेको छु भन्ठानेको छु, तर खै भनेको हो यो। अब यसपछि हामीलाई तीनवटा एक्सर्साइज छ। नम्बर 1 मा चाहिँ ताइसो शितेरु नो ओदोतेरु नो भनेर भनेको छ। भनेको चाहिँ जिम गरिरह हो कि नाचिरह हो भन्ने प्रश्न हो। यसलाई यसरी बनाउनुहोस्। जिबुन देवा ताइसो शितेरु अथवा चाहिँ यसलाई चाहिँ अर्को राख्न पनि सकिन्छ, ओदोत्तेरु चुमोरी नान्देस्केदो, दुईटा मध्ये एउटा ताइसो शितेरु अथवा ओदोत्तेइरु भनेर राखिकन पछाडि चुमोरी नान्देस्केदो भनेर राख्नुहोस्। भनेको चाहिँ मलाई त मैले जिम्नास्टिक गर्दैछु जस्तो लागिरहेछ तर खोइ भनेको हो यो। अथवा चाहिँ ओदोत्तेरु राख्नुभयो भने चाहिँ मलाई त म नृत्य गर्दैछु जस्तो लागिरहेछ, नृत्य गर्दैछु जस्तो सोच छ मेरो अथवा भन्ठानिरहेछु भनेको हो यो। यसरी गर्नुहोस्। र नम्बर 2 मा चाहिँ हामीलाई गोमीगा ओच्तेरु यो भनेको छ। भनेको फोहोरहरू चाहिँ खस्यो है भनेको छ। च्यान्तो सोजी ओ सितानो भनेको राम्रोसँग सफा गरेको हो त भन्ने प्रश्न हो। यसलाई यसरी बनाउन सक्नुहुन्छ। सुमिमासेन जिबुन देवा सोजी सितात्सुमोरी नान्देस्केदो भनेको चाहिँ माफ गर्नुहोला है, मैले त एकदम सफा गरेँ भन्ठाने, एकदम राम्रोसँग सफा गरेँ भन्ठाने, सफा गरेको जस्तो लाग्यो तर भनेको हो यो। त्यसपछि तेस्रो नम्बरमा चाहिँ हामीलाई तेरेसा च्याङ नाइच्यात्ता यो भनेको छ। तेरेसा च्याङ, तेरेसा चाहिँ रोइहालिन् त भनेको हो। यसपछि मोत्तो यासासिकु च्युई सिते हागेनाइतो भनेको मतलब अझै राम्रोसँग उसलाई सावधानी गराएन भने अथवा सम्झाएन भने भनेको छ। त्यसलाई चाहिँ ए जिबुन देवा यासासिकु च्युई सितात्सुमोरी नान्देस्केदो भनेर बनाउनुहोस्। त्यो भनेको चाहिँ ए हो र मैले त उसलाई एकदम राम्रोसँग एकदम मिलनसार तरिकाले, फ्रेन्डली तरिकाले, यासासिकु भनेको चाहिँ एकदम राम्रोसँग काइन्डली मैले सावधानी गराएको सम्झाएको जस्तो भन्ठाने तर खै रोइरहेछिन् रे भन्ने यसको अर्थ हुन्छ। अब यसपछि लागौँ नम्बर 3 तर्फ। नम्बर 3 को ग्रामर पोइन्टमा हामीले सिकेका थियौँ ते बाखारी इरु अथवा बाखारी ते इरु। यसको अर्थ चाहिँ कुनै पनि कुरा गरी मात्र रहने अथवा मात्र गरिरहने भन्ने यसको अर्थ। बाखारीलाई मात्रको रूपमा हामीले सिकेका थियौँ। यसमा अब सबैभन्दा पहिला रेन्स्युलाई हेर्नुहोस्। यसमा हामीलाई दुईटा रेन्स्यु गरेर देखाइएको छ, ते बाखारी इरु र बाखारी ते इरुको। नम्बर 1 को रेन्स्युलाई हेर्नुहोस्। यसमा रेन्स्यु भनेर माथि चाहिँ आदोबाइस ओ सिते कुदासाई भनेको छ, कृपया केही सल्लाह दिनुहोस् भनेको हो त्यो चाहिँ। त्यसपछि तल चाहिँ रेन्स्युमा चाहिँ इत्सुमो माङ्गा ओ योन्दे इरु हितो नि भनेको छ, जहिले पनि माङ्गा मात्र पढिरहने व्यक्तिलाई भनेको छ। माङ्गा मात्र पढिरहने व्यक्तिलाई चाहिँ केही सल्लाह दिनुहोस्, एडभाइस गर्नुहोस् भनेको हो। र यसमा के गरेर देखाइएको छ त भन्दाखेरि माङ्गा बाक्कारी योन्दे इरु केदो मोतो इरो इरो ना होन ओ योन्दा होगा इयो भनेर देखाएको छ। यो भनेको चाहिँ तपाईँ माङ्गा मात्र पढिरहनुहुन्छ तर तपाईँले विभिन्न किसिमको किताबहरू पढ्दा पनि राम्रो हुन्छ नि, पढेको पनि राम्रो हो नि, अथवा पढ्दा चाहिँ राम्रो हो नि भनेर भनिएको हो। त्यस्तै गरी रेई टूमा उदाहरण 2 मा चाहिँ हामीलाई यहाँ स्पोर्ट्स ओ सिनाइदे इत्सुमो होन ओ योन्दे इरु हितो नि भनेको छ। भनेको चाहिँ खेलकुद नखेल्ने र सधैँ किताब मात्र पढिरहने व्यक्तिलाई सल्लाह दिनुहोस् भनेको हो यो। र यसमा चाहिँ होन ओ योन्दे बाक्कारी इरु केदो तामानिवा स्पोर्ट्स ओ सिता होगा इयो भनेर सल्लाह दिएको देखाइएको छ। भनेको चाहिँ तिमी किताब मात्र पढिरहन्छौ जहिले पनि, तर कहिलेकाहीँ त खेल खेलेको राम्रो हो नि, अथवा खेल खेल्दा पनि राम्रो हुन्छ नि भनेर भनेको छ यहाँ। यसपछि अब हामीलाई चाहिँ चारवटा एक्सर्साइज दिएको छ र नम्बर 1 मा इत्सुमो निकु ओ ताबेते इरु हितो नि भनेको छ। भनेको चाहिँ जहिले पनि मासु मात्र खाइरहने व्यक्तिलाई चाहिँ सल्लाह दिनु पर्यो हैन। अब यसलाई हामी निकु बाखरी ताबेते इरु केदो मोतो इरो इरो ना मोनो ओ ताबेता होगा इयो भन्न सकिन्छ। भनेको चाहिँ जहिले पनि मासु मात्र खाइरहन्छौ तर अझै थरी थरीका खानाहरू खाएको राम्रो हुन्छ नि। त्यस्तै गरेर अर्को नम्बर 2 मा चाहिँ इत्सुमो होकानो हितो नो कोतो ओ सिम्पाई सिते इरु हितो नि भनेको छ। भनेको चाहिँ जहिले पनि अरू व्यक्तिहरूको बारेमा चाहिँ चिन्ता गरिरहने व्यक्तिलाई सल्लाह दिनुहोस् भनेको हो। यसमा चाहिँ हामी यसरी सल्लाह दिन सक्छौँ। होकानो हितो नो कोतो बाक्कारी सिम्पाई सिते इरु केदो जिबुन नो कोतो मो खाङ्गाएत्ता होगा इयो भन्न सकिन्छ। त्यो भनेको चाहिँ तिमी अथवा तपाईँ जे पनि भन्न सक्नुहुन्छ, जहिले पनि अरू व्यक्तिहरूको बारेमा चिन्ता लिइरहन्छौ तर आफ्नो कुराहरू पनि सोचेर विचार गर्दा, आफ्नो कुराहरू पनि सोच्दाखेरि चाहिँ राम्रो हुन्छ नि भनेर भनेको हो यो। यसरी सल्लाह गर्न सकिन्छ। र नम्बर 3 मा, तेस्रो नम्बरमा चाहिँ कोदोमो ओ होमेनाइदे इत्सुमो सिखात्ते इरु हितो नि भनेको छ। भनेको चाहिँ केटाकेटीलाई यसो कहिलेकाहीँ प्रशंसा नगर्ने तर जहिले पनि कराइराख्ने, गाली मात्र गरिराख्ने व्यक्तिलाई चाहिँ सल्लाह दिनुहोस् भनेको हो यो। यसमा चाहिँ हामी यसरी गर्न सक्छौँ, हेर्नुहोस् त। कोदोमो ओ सिखात्ते बाक्कारी इरु केदो सुकोसी वा होमेते आगेत्ता होगा इयो भन्न सकिन्छ। त्यो भनेको चाहिँ केटाकेटीलाई जहिले गाली गरिराख्नुहुन्छ तर अलिअलि यसो प्रशंसा गर्यो भने, प्रशंसा गरिदिए चाहिँ राम्रो हुन्थ्यो नि भनेर भनेको हो यो। अब 4 नम्बरमा हामीलाई के दिएको छ त भन्दाखेरि जेन जेन बेङ्क्यो सिनाइदे इत्सुमो आसोन्दे इरु गाकुसेई नि भनेको छ। भन्दा चाहिँ एक थोपा पनि नपढिकन चाहिँ जहिले पनि खेलिरहने विद्यार्थीलाई सल्लाह दिनुहोस् भनेको हो। यसलाई यसरी दिनुहोस्। आसोन्दे बाक्कारी इरु केदो तामानिवा बेङ्क्यो सिता होगा इयो। तिमी जहिले पनि खेली मात्र रहन्छौ तर कहिलेकाहीँ चाहिँ अध्ययन गरेमा राम्रो, पढेमा राम्रो हो नि भनेर भनेको हो यो। अब हामी यसपछि नम्बर 4 मा सिकेको ग्रामर पोइन्ट तोखाको रेन्स्युलाई हेर्छौँ। यसको रेन्स्युमा पनि हामीलाई आदोबाइसु सिते कुदासाई भनेर दिएको छ र रेई भनेर दिएको सेन्टेन्सलाई हेर्नुहोस्। साइकिङ योकु खाजे ओ हिकुन्देस भनेको छ। भनेको चाहिँ आजकल असाध्यै रुगा लागेको छ अथवा चिसो लागेको छ भनेको हो। त्यसपछि काएतारा すぐうがいをするとかビタミン C を取るとかすればいいですよ भनेर दिएको छ। त्यो भनेको चाहिँ तिमीले घर पुगेपछि चाहिँ सकेसम्म चाँडो अथवा तुरुन्तै गार्गल गर्ने वा भिटामिन सी लिने गरेमा ठिक हुन्छ नि भनेको हो यो। यसपछि हामीलाई यहाँनिर दुईवटा एक्सर्साइज दिएको छ। नम्बर 1 मा हेर्नुहोस् त, नाकानाका खान्जी गा ओबोइरारेनाइन देस भनेको छ। भनेको चाहिँ पटक्कै जति गरे पनि खान्जी चाहिँ सम्झनै सकिँदैन भनेको हो। र यसलाई चाहिँ हामी यसरी बनाउन सक्छौँ। 日本語の本を読むとか日記を書いて少しずつ漢字を使うとかすればいいですよ भनेर गर्न सकिन्छ। त्यो भनेको चाहिँ तपाईले अथवा तिमीले जापानिज किताबहरू पढ्ने अनि डेली डायरीहरू लेखेर अलिकति खान्जीलाई बढी प्रयोग गर्ने गरेमा राम्रो हुन्छ नि त भनेको हो। अब 2 नम्बरमा चाहिँ हामीलाई के दिएको छ भने चोकिङ गा नाकानाका फुएमासेन भनेको छ। चोकिङ भनेको सेभिङ, पैसा सेभिङ चाहिँ पटक्कै बढ्दैन भनेको छ। अनि यसलाई चाहिँ यस्तो गर्न सक्नुहुन्छ। चुमोरी चोकिङ ओ सुरु तोका 50円玉は全部貯金箱に入れるとかすればいいでしょ भन्न सक्नुहुन्छ। भनेको चाहिँ तपाईले पैसा बचत गर्ने प्रयास गर्ने अथवा चाहिँ तपाईको सबै 50 एनका सिक्काहरू चाहिँ खुत्रुकेमा राख्ने गरेमा चाहिँ राम्रो होला नि त भनेर यसरी गर्न सकिन्छ। यसरी तोखालाई चाहिँ अथवा अथवा वा भन्ने अर्थमा हामीले यहाँनिर सिकेका थियौँ। यसको रेन्स्यु भयो यो। अब यसपछि हामी नम्बर 5 को रेन्स्युतर्फ लाग्छौँ। नम्बर 5 मा चाहिँ हामीले ते कुरु भन्ने सिकेका थियौँ। ते कुरु भनेको चाहिँ कुनै पनि चिज हुँदै आउनु अथवा भएर आउनु भन्ने अर्थमा यसलाई सिकेका थियौँ। अब यसको रेन्स्युलाई हेर्नुहोस्। रेन्स्युमा चाहिँ हामीलाई यहाँनिर चित्र दिएको छ। सबभन्दा पहिला रेई भनेर फुजीसाङ्गा मिएते किता भनेर दिएको छ उदाहरण। त्यो भनेको चाहिँ माउन्ट फुजी अथवा फुजी हिमाल चाहिँ देखिएर आयो भनेको हो। त्यसपछि सबभन्दा अगाडिको रेई भयो इक्जाम्पल। त्यसपछि 1 2 3 गरेर तीनवटा एक्सर्साइज हामीले यसमा गर्नुपर्नेछ। अब नम्बर 1 को पिक्चरलाई हेर्नुहोस्। नम्बर 1 को चित्रलाई हेर्दाखेरि पानी परिरहे जस्तो देखाइएको छ र यसलाई तपाईले आमेगा फुत्ते किता भनेर बनाउन सक्नुहुन्छ। भनेको चाहिँ पानी पर्दै आयो अथवा पानी परेर आयो भन्ने अर्थ यसको हुन्छ। र 2 नम्बरको पिक्चरलाई हेर्दाखेरि कुनै खानेकुराको बास्ना आए जस्तो देखाइएको छ र यसलाई चाहिँ यसरी गर्न सक्नुहुन्छ। इई निओई गा सिते किता भन्न सक्नुहुन्छ। त्यो भनेको चाहिँ कस्तो राम्रो बास्ना चलेर आयो भनेको हो। त्यसपछि तेस्रो पिक्चरमा 3 नम्बरको चित्रमा हेर्दाखेरि चाहिँ निन्द्रा लागेर सुत्न लागे जस्तो देखाइएको छ भनेपछि नेमुकुनात्ते किता भन्न सक्नुहुन्छ। त्यो भनेको मलाई निन्द्रा लागेर आयो। अब नम्बर 6 यो लेसनको अन्तिम ग्रामर पोइन्टमा भएको रेन्स्युलाई हेरौँ। नम्बर 6 मा हामीलाई दुईवटा रेन्स्यु दिएको छ र पहिलोलाई पहिला हेरौँ। नम्बर 6 मा चाहिँ हामीले तेकुरु तेइकु भनेर सिकेका थियौँ। तेकुरु भनेको हुँदै आउनु, भएर आउनु र तेइकु भन्नाले हुँदै जानु अथवा भएर जानु भन्ने अर्थमा सिकेका थियौँ। यसको 1 नम्बरलाई हेर्नुहोस् त। यसमा चाहिँ हामीलाई चित्रहरू दिएको छ, चारवटा चित्र दिएको छ र सबभन्दा पहिलो रेई छ उदाहरण र तीनवटा चाहिँ एक्सर्साइज हामीले गर्नुपर्नेछ। र रेईमा चाहिँ यहाँ हामीलाई के दिएको छ त भन्दा फुनेगा देते इकु भनेको छ। जहाज गइरहेको चित्र देखाएको छ। फुनेगा देते इकु भनेको चाहिँ पानी जहाज निस्किएर गयो भनेको हो। त्यस्तै गरी अर्को 1 नम्बरको चित्रलाई हेरेर चाहिँ हान्निनगा आचिए हासिते इत्ता भन्न सक्नुहुन्छ। भनेको एउटा चोर अथवा अपराधी चाहिँ भागिरहेको देखाएको छ, त्यसलाई चाहिँ अपराधी चाहिँ ऊ त्यतातिर भागेर गयो भन्न सक्नुहुन्छ। त्यस्तै गरी नम्बर 2 मा चाहिँ टोपी चाहिँ खसेर उडेर आइरहेको देखाएको छ। बोसीगा तोन्दे किता भनेर बनाउन सक्नुहुन्छ। भनेको टोपी चाहिँ उडेर आयो भनेको हो। तेस्रो नम्बरमा चाहिँ खावाई ओन्नानो कोगा हिक्कोसिते किता भन्न सकिन्छ। भनेको चाहिँ राम्री अथवा क्युट केटी चाहिँ यहाँ बसाइँ सरेर अथवा यता सरेर आएकी छिन् भन्ने त्यसको अर्थ हुन्छ। अब हामीले यसको रेन्स्यु 2, 6 को रेन्स्यु 2 लाई हेरौँ। यसमा चाहिँ किमास खा इकिमास ओ इरेते कुदासाई भनेको छ। भनेको कृपया आउनुहुन्छ अथवा जानुहुन्छ भनेर भर्नुहोस्, खाली ठाउँमा भर्नुहोस् भनेको हो यो। अब यसमा चाहिँ कोचिरा हानेदा कुको देस, इमा दाइतोर्यो गा नोतेरु हिकोकी गा चाकुरिकु सुरु तोकोरो देस भनेको छ। इमा तौचाक शिमाशिता, त्यसपछि ドアが開きました。大統領が出て भनेर रेई भनेर 来ました भनेको छ। अनि त्यसपछि 手を振っています。あれ、忘れ物でしょうか。飛行機の中に入ってभनेर खाली ठाउँ दिएको छ नम्बर 1 मा। यसमा 行きました राख्न सक्नुहुन्छ। त्यसपछि मोदोत्ते भनेर फेरि खाली ठाउँ छ, 来ました। मोदोत्तेきました गर्न सकिन्छ 来ました राखेर। त्यसपछि ゆっくりタラップを降りて अनि खाली ठाउँ छ, 来ました गर्नुपर्छ त्यहाँनिर। 今私たちの前を降りて車の方へ歩いてत्यसपछि नम्बर 4 मा 行きました गर्नुहोस्। अनि त्यसपछि ようこそ日本へ भनेर भनिएको छ। अब यो पुरैको अर्थ चाहिँ के हो भन्दा यो हानेदा विमानस्थल हो। राष्ट्रपति चढ्नु भएको विमान अहिले ल्यान्ड गर्दैछ, भर्खरै आइपुगेको छ विमान, ढोकाहरू खुल्दैछन् अथवा खुलेका छन्। ओहो, राष्ट्रपति बाहिर निस्किनुभयो, उहाँ हात हल्लाइरहनु भएको छ। अरे, उहाँले के बिर्सिनु भयो कि बिर्सिनु भयो जस्तो छ। उहाँ विमानभित्र पसेर जानुभयो अथवा छिरेर जानुभयो भनेको। ओहो, उहाँ फेरि फर्केर आउनुभयो, उहाँ बिस्तारै सिँढीहरू ओर्लेर आउनुभयो, उहाँ अब हाम्रो छेउबाट आफ्नो कारतर्फ हिँडेर जानुभयो। हजुरलाई जापानमा स्वागत छ भनेको हो यो।
यो भिडियो तपाईलाई कस्तो लाग्यो? यदि केही प्रश्न जिज्ञासा छ भने कमेन्टमा लेखिदिनुहोला। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि भेट हुने नै छ। अहिलेलाई यति नै। माता ने।